राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले आन्दोलनलाई निरन्तरता दिएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राजावादीहरूले शुक्रबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले संघीयता खारेज गर, गणतन्त्र खारेज गर, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। राजा र जनता बीचको एकतालाई फेरि जोड्ने र सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने आफूहरूको संयुक्त प्रयास भएको समितिले जनाएको छ। प्रदर्शनका क्रममा राप्रपा नेता ज्ञानेन्द्र शाहीले अहिलेको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएकाले राजसंस्था र हिन्दू राज्य सहितको नयाँ व्यवस्था कायम हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा राष्ट्रपति नभई अभिभावकीय संस्थाका रूपमा राजा चाहिने बताउनुभयो। राजसंस्था पुनर्स्थापनाको लागि आफूहरूको आन्दोलन निरन्तर रहने समितिले जनाएको छ। आन्दोलनको क्रममा शनिबार दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने राजावादीहरूले जनाएका छन्।
म सबैलाई अपिल गर्न चाहन्छु, टाढा टाढाबाट आउनुभएको छ। म सरकारलाई यति भन्न चाहन्छु, सरकार अब तिम्रो दिन सकियो, नवीन सम्झौता गर। प्रधानमन्त्रीलाई मेरो अपिल गरे, गोरखाली टायर बन्द गरे, हेटौडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44वटा भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन, हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, जिउँदै इट्टा भट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्यक्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको भूगोल सुरु भयो आजबाट। यसको सुरुवात हो आजको दिन। आदरणीय साथीहरू, हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हाली उहाँली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो? होइन भने दुईटा हात उठाएर होइन भनौँ त। हो। अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे समानुपातिकबाट फेरि मन्त्री भइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो यो कुरा तपाईँलाई थाहा छ। त्यही भएर भन्छु, अहिले पनि।